आदरणीय दर्शकवृन्द नमस्कार। म तपाईहरुलाई सधैँ नयाँ नयाँ विषय कन्टेन्ट्सहरू दिइरहेको छु। आज म मोबाइल र बच्चा दिमाग सम्बन्धीको भिडियो तपाईहरुको माझमा राख्न गइरहेको छु। आशा छ मलाई यो भिडियो तपाईहरुको लागि एकदमै जीवन उपयोगी हुनेछ भन्ने मलाई लागेको छ। र आज हामीले यो दिमाग र मोबाइल सम्बन्धीको एउटा ठुलो एनालाइसिस पछि यो भिडियो बनाएका छौँ। अहिले विश्वभरिमा तथ्याङ्क हेर्दै जाँदा मोबाइल चलाउनेको सङ्ख्या निकै बढिरहेको छ। यसमा बच्चा बच्चीले मोबाइल चलाउँदा के असर पर्छ भन्ने कुरामा हामी खास केन्द्रित भएर यो भिडियो बनाएका छौँ। अहिले मोबाइल चलाउने बच्चा बच्चीको लत एकदमै ठुलो छ। यो लतबाट हामीले बचाउन सकिनौँ, यो लतलाई हामीले रोक्न सकिनौँ भने आउने जुन नयाँ ब्रेन, जुन नयाँ एउटा जेनरलाइजेसन ब्रेनले तपाईँ हाम्रो बच्चाहरूलाई दिन प्रतिदिन एउटा अप्ठ्यारो मोडमा दिमागको हरेक स्टेजहरू डिप्रेसन, एन्जाइटीदेखि लिएर ठुला समस्याहरू निम्ताउन सक्छ। त्यसैले गर्दा ब्रेनको दुईवटा भागहरू मैले छोटकरीमा भन्दा कन्सियस माइन्ड र सबकन्सियस माइन्ड हुन्छ। यो सबकन्सियस माइन्ड र कन्सियस माइन्डले काम गरिरहँदा त्यसमा पनि एउटा जनरल रूपमा लिँदा न्युरो प्याटर्न र न्युरो सेलहरू हुन्छ। यो सेलहरू दिन प्रतिदिन ड्यामेज हुँदै जान्छ, किनभने रातिमा हामीले बच्चाहरूले मोबाइल चलाउँदा यो मोबाइल चलाउँदा ब्राइटनेस बढी भएको कारणलाई उसले रातिमा निकाल्ने जुन बिएमएलटी हर्मोनदेखि लिएर टेस्टोस्टेरोन हर्मोनको बारेमा यसले त्यो सम्बन्ध विच्छेद गर्ने भएको हुनाले मोबाइलमा मेमोरीहरू रहँदा र मोबाइलको जुन एउटा लतमा फस्दाखेरि अहिले अधिकांश मान्छेहरू धेरैभन्दा धेरै समय यसमा बिताइरहेका छन्। यसले गर्दा भोलिका दिनहरू एकदमै ठुलो भयानक समस्याहरू, ब्रेन सम्बन्धीका समस्याहरू आउन सक्छ। र अहिले भर्खरै सेभ the चिल्ड्रेनले निकालेको डाटा अनुसार र बच्चाहरूलाई अहिले मोबाइलको लतबाट हामीले बचाउन सकिनौँ। मोबाइलको लतबाट धेरै मोबाइल चलाउने एउटा हामीले इन्जुरीतिर हामीले जोड्यौँ भने बच्चाहरूलाई धेरै समस्याहरू निम्तिन सक्छ। र अहिले एउटा कन्सेप्ट के पनि आइसकेको छ भने चुरोटमा को डब्बामा लेखिएको छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिएको हुन्छ, त्यो लेख्नुपर्ने हुन्छ। र अहिले एउटा मापदण्ड पनि बनाउन खोजिरहेको छ, मोबाइल बढी चलाउँदा यसले मानवीय दिमागलाई असर पर्छ भन्ने अब मोबाइलको खोल बाहिर आउन पर्ने स्थिति पनि एक व्यक्तिले यो विषयवस्तुमा अमेरिकामा सुझाव सङ्कलन गरिरहेका छन्। र बच्चाहरूले जति मोबाइलबाट तपाईँहरूले मोबाइलबाट राम्रा चिजहरू लिनुभयो भने मोबाइल र दिमागको कनेक्सन, दिमागले तपाईँहरूलाई जस्तो तपाईँको न्युरो सिस्टमलाई बचाउने, न्युरो सेललाई बचाउनका लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्ने र न्युरो सिस्टम प्याटर्नलाई बचाउन पनि सकिएन भने बच्चा बच्चीहरू एउटा देख्दाखेरि शारीरिक रूपमा देख्दाखेरि बलिया हुन्छन् र मानसिक रूपमा उनीहरू एकदमै कमजोर भइरहेका छन्। यो एउटा एनालाइसिस अमेरिकाको एउटा युनिभर्सिटीले गरेको बेसमा आधारित रहेर यो भिडियो बनाएका छौँ। बच्चा बच्चीहरूलाई आमा बुवाले मोबाइल नदिएर एकदम सर्टेन टाइममा मात्रै यसको टाइम पिरियड बनाइदिएर यसको प्रायोरिटी सेटिङ गरेर मात्र मोबाइल दिनुभयो भने आजका आमा बुवाहरूले आफ्नो जिम्मेवारी र आफ्नो वहन गर्न सक्नुहुनेछ, नत्र छोराछोरीलाई तपाईँहरूले आफ्नो बच्चालाई दिन प्रतिदिन बिगार्नुहुनेछ। र यसको एनालाइसिस गर्दा सबैभन्दा ठुलो, विश्वभरिको सबैभन्दा ठुलो समस्या भनेको आमा बुवाले दिएको मोबाइल र त्यो मोबाइल चलाउने प्रयोगकर्ता बच्चाहरूलाई आफैले बिगारिरहनु भएको छ। यो मोबाइललाई तपाईँहरूले जति सक्नुहुन्छ थोरै समय बच्चाहरूलाई दिएर क्रिएटिभ कामको लागि, उसको क्रिएटिभ योजनाका लागि मात्र दिनुभयो भने यसबाट हामी ब्रेनलाई बचाउन सक्छौँ। नत्र ब्रेनका चारवटा सिस्टममध्ये तपाईँको न्युरो सिस्टम र जनरल न्युरल प्याटर्न तपाईँहरूको बिग्रियो भने त्यो कसैले पनि बनाउन सक्दैन। त्यसैका लागि सेभ the माइन्डको कन्सेप्टलाई हामीले लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र बच्चा बच्चीहरूलाई यो मोबाइल बढी हामीले प्रयोग गऱ्यौँ भने, बढी महँगो चिज दिएर मोबाइललाई चलायौँ भने तपाईँहरूको दिमाग एकदमै कमजोर भएर जाने अहिलेको हार्वर्ड युनिभर्सिटीले एउटा रिसर्च निकालेको छ। त्यो रिसर्चका आधारमा बच्चा बच्चीहरूलाई मोबाइल एकदमै कम प्रयोग गर्नका लागि र दिमागसँग यसको ठुलो कनेक्सन हुने भएको हुनाले अब यो मोबाइललाई कमभन्दा कम प्रयोग गरेर बच्चाहरूलाई सेफ ब्रेन बचाउनु पर्ने अभियान अमेरिकाले थालिसकेको छ। त्यसैले गर्दा ब्रेन, दिमाग र यो बच्चा मोबाइल प्रयोगकर्ताहरूको विषयमा बनाएको यो भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिइरहनुहोला। हस्त, धन्यवाद।